आज फागुन 21 गते जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मतदान हुँदैछ। मुलुकका 77 वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुनेछ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। यसअघि 2074, 2079 सालमा निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस पटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता छन्। यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशैभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएका छन्। यस्तै 143 अस्थायी मतदान स्थल तय गरिएका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिइने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटिएका छन्। निर्वाचन गराउन 2,15,000 कर्मचारी खटिएका छन्। आयोगले प्रत्यक्ष र समानुपातिकतर्फ कुल 4,22,51,200 मत छपाई गरी सम्बन्धित मतदान केन्द्रमा पुर्याएको छ। यस पटकको निर्वाचनमा 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था पर्यवेक्षणमा खटिएका छन्। आज मतदान गर्न जाँदा मतदाताले परिचय पत्र खुल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएमा विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। उनका अनुसार निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नुपर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र, लाल पूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरिएको उनले बताएका छन्। उनले भनेका छन्, मतदान गर्न जानुभन्दा अगाडि मतदाताले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र वा राहदानी वा सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र, लाल पूर्जा मध्ये कुनै एउटा कागजात बोकेर मतदान गर्न जाँदा हुन्छ। मतदातालाई आफ्नो परिचय खुल्ने कागजात लिएर निर्धारित समयमा आफ्नो मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न आग्रह गरे। आयोगका अनुसार मतदानमा सहभागी हुनु अघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। यस्तै मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका निम्ति छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ। मतदाताले सम्बन्धित लाइनमा बसेर आफ्नो पालो अनुसार मतदान गर्नुपर्नेछ। निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतले निर्वाचन प्रक्रियामा उत्साहजनक रूपमा सहभागी भई मतदान गर्न आह्वान गरेका छन्। आज केही शीर्ष नेताहरूले भने आफूले आफैलाई मतदान गर्न पाउने छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति विद्यालयको केन्द्रबाट मतदान गर्नेछन्। ओली झापा 5बाट उम्मेद्वार छन्।
झापा 5मा ओलीसँगै चुनावी प्रतिस्पर्धा गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँको सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान गर्दैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मतदान गर्न चितवन आइपुगेका छन्। उनले चितवन 3 को भरतपुर 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नेछन्। प्रचण्ड यसपटक रुकुम पूर्वबाट उम्मेद्वार छन्। मतदाता नामावली भने चितवनमा छ। उनी चितवनमा मतदान गरी रुकुम जानेछन्। त्यस्तै सर्लाही 4बाट उम्मेदवारी दिएका नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँ 4बाट मतदान गर्नेछन्। काठमाडौँ 4मा पर्ने मैतीदेवी स्थित मन्दिर छेउमा रहेको केन्द्रमा मतदान गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौरमा मतदान गर्दैछन्। उनी चितवन 2 का उम्मेद्वार हुन्।